के तपाईँले पनि ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ वा टिएमएस एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भइरहेको छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म चाहिँ 100% यो पुरा गरिसकेको छु र तपाईँले पनि गर्न सक्नुहुन्छ। र यो म चाहिँ सिम्पलमा बताएको छु, सबैले बुझ्न सक्नुहुन्छ। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म बताउन गइरहेको छु ब्रोकर एकाउन्ट कसरी बनाउने, त्यो पनि नासाको। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा र स्क्रिनमा जानुभन्दा अगाडि यदि तपाईँले फुल वाच गर्नुभयो भने अनि मात्र तपाईँले बुझ्न सक्नुहुन्छ प्रोसेस चाहिँ। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ प्ले स्टोरमा गएर यहाँ चाहिँ एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, नासाको एप। र यहाँ म चाहिँ प्ले स्टोरमा आइसकेको छु र यहाँबाट सर्च गर्छु म चाहिँ नासा एक्स भन्ने। यहाँ फर्स्टमै तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ डाउनलोड गर्नुहोला तपाईँले। म चाहिँ डाउनलोड गरिसकेको छु र अपडेट गर्न बाँकी छ र म चाहिँ ओपन गरेँ। ओपन गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई नयाँ यदि बनाउँदै हुनुहुन्छ भने साइनअपमा क्लिक गर्नुहोला नयाँमा र फुल नेम राख्नुहोला र सेकेन्डमा चाहिँ इमेल राख्नुपर्ने हुन्छ। इमेल राखिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले नयाँ यहाँ बनाएर पासवर्ड चाहिँ राख्नुहोला पासवर्ड, र यो चाहिँ सेम सेम राख्नुहोला दुइटामा र रजिस्टरमा क्लिक गरिदिनु होला। रजिस्टरमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ भेरिफाई आउँछ, भेरिफाई गर्नुहोला र यहाँबाट जुन तपाईँले पासवर्ड राख्नु भएको थियो त्यही राख्नुहोला यहाँ र लगइनमा क्लिक गर्नुहोला। र यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ केवाइसी सेटअप भन्ने। यहाँ फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ जेनरल, यहाँ यो जेनरल डिटेल यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जेनरल डिटेल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र एकाउन्ट टाइप यहाँ तपाईँलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म जुन बताउँछु तपाईँले त्यही सेलेक्ट गर्नुहोला अनि भइहाल्छ तपाईँलाई पनि। र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले यो ट्रेडिङ एकाउन्ट बनाइरहेको छु। डिमेट एकाउन्ट चाहिँ अलरेडी बनाइसकेको छु र तपाईँले पनि बनाउनु भएको छैन भने यहाँ सेकेन्डको चाहिँ चुज गर्नुहोला, डिमेट एन्ड ट्रेडिङ एकाउन्ट। म चाहिँ बनाइसकेको छु, त्यही भएर ट्रेडिङ एकाउन्ट रहेको छ। र प्राइमरी इन्फर्मेसन यहाँ राख्नुपर्ने हुन्छ, फुल नेम म चाहिँ राखेँ र यहाँ इमेल राख्नुपर्ने हुन्छ, इमेल पनि म चाहिँ राखिदिएँ। र यहाँ तपाईँलाई अब अफिस ब्रान्च चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र यो काठमाडौँ नै राखेँ मैले। र नेसनालिटी यहाँ तपाईँलाई नेपाली नै राख्नुपर्ने हुन्छ। र यहाँ एउटा फोन नम्बर चाहिँ एड गर्नुपर्ने हुन्छ, दुईवटा फोन नम्बर एड गर्नुपर्ने हुन्छ। घरमा जुनसुकै दाजु दिदीको तपाईँले यहाँ फोन नम्बर राख्न सक्नुहुन्छ अनि मात्र यो चाहिँ भेरिफाई हुन्छ, दुइटै राख्नु होला। र डिमेट इन्फर्मेसन यहाँ डिमेट नम्बर चाहिँ यो 16 अङ्कको राख्नु होला। र यो राखिसकेपछि अब तपाईँलाई यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई अब पर्सनल यहाँ चाहिँ इन्फर्मेसन यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। जेनरल चाहिँ मेल राखेँ मैले र यहाँ म चाहिँ सिङ्गल राखेँ। तपाईँले विवाहित हुनुहुन्छ अविवाहित त्यो सिलेक्ट गर्नुहोला। म चाहिँ सिङ्गल राखेँ। र सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ र सेकेन्डमा चाहिँ सिटिजन इस्यु डिस्ट्रिक्ट भन्ने यो चाहिँ जिल्ला राख्नुपर्ने हुन्छ। तपाईँले कहाँ बनाउनु भएको थियो नागरिकता, जिल्ला चाहिँ सिलेक्ट गर्नुहोला। र अर्को चाहिँ सिटिजनसिप इस्यु डेट भन्ने जारी मिति राख्नुपर्ने हुन्छ र यो चाहिँ इङ्ग्लिसमा आफै यो कन्भर्ट भइहाल्छ। र प्यान नम्बर छ भने प्यान नम्बर पनि राख्नुहोला। र एनआइडी नम्बर भन्नाले राष्ट्रिय परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ। र राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि फेरि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। राष्ट्रिय परिचय पत्रको नम्बर राखिसकेपछि अनि कन्टिन्यूमा क्लिक गरिदिनु होला। र यो थर्डमा तपाईँले यहाँ फ्यामिली डिटेल यहाँ हेर्न सक्नुहुन्छ। यो फ्यामिलीको डिटेल यहाँ राख्नुपर्ने हुन्छ। बुवाको नाउँ, फर्स्ट नेम, यहाँ फर्स्टमा बुवाको नाम, यहाँ फ्यामिली डिटेल्स यहाँ हेर्न सक्नुहुन्छ। र फर्स्टमा बुवाको नाउँ र सेकेन्डमा चाहिँ मदरको नाम, आमाको नाम र यहाँ ग्रान्डफादर बाजेको नाम राखेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले थर्डमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ करेन्ट एड्रेस भन्ने। करेन्ट एड्रेसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ सेम पर्मानेन्ट एड्रेस, यदि सेम छ भने एड्रेस यस राख्नुहोला, छैन भने नोमा क्लिक गर्नुहोला। मेरो चाहिँ सेम नै छ र त्यही भएर म चाहिँ यस राखेँ र यो सेकेन्डमा चाहिँ नो राख्नुहोला। र यहाँ सर्च लोकेसन भन्ने छ, यो चाहिँ तपाईँ कुन ठाउँ बस्दै हुनुहुन्छ त्यो यहाँ चाहिँ सर्च गरेर एड गर्नुहोला। यहाँ सर्चमा तपाईँले राइट साइडमा हेर्न सक्नुहुन्छ आइकन रहेको छ र यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ गाउँपालिका या नगरपालिका जुन जहाँ तपाईँ बस्दै हुनुहुन्छ। म चाहिँ सर्च गरेँ र यसरी कन्टिन्यूमा क्लिक गरिदिनु होला। म चाहिँ राखेँ र यहाँ चाहिँ सिलेक्ट गरेँ। यसरी तपाईँले पनि सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क डिटेल भन्ने छ र यो चाहिँ ब्याङ्कको डिटेल यहाँ फिलअप गर्नुपर्ने हुन्छ। ब्याङ्क नेम रहेको छ, यहाँ तपाईँलाई यो अप्सनहरू दिएको हुन्छ कुन तपाईँको ब्याङ्क हो। मेरो चाहिँ एग्रिकल्चर ब्याङ्क रहेको छ, कृषि विकास ब्याङ्क, म चाहिँ त्यही राखेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याङ्कको नाम राख्नुहोला र राखिसकेपछि तपाईँको यो जुन ब्याङ्कको नाम चाहिँ सिलेक्ट गर्नुभयो, यहाँ ब्रान्च कहाँ रहेको छ त्यो ब्रान्च चाहिँ यहाँ सिलेक्ट गर्नुहोला। म चाहिँ ब्रान्च चाहिँ सिलेक्ट गरेँ। यहाँबाट म सर्च गरेर ब्रान्चको नाम राख्न गइरहेको छु। यसरी यदि भेटाएन भने तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ र यो सर्च गरेपछि यहाँ ब्रान्चको नाम राखेँ र यहाँ एकाउन्ट होल्डर नेम र ब्याङ्कमा तपाईँको नाम यहाँ राख्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर यहाँ 16 अङ्कको रहेको छ र यो एकाउन्ट नम्बर ब्याङ्कको एकाउन्ट नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र अब तपाईँले यहाँ टाइप अफ एकाउन्ट कुन टाइपको एकाउन्ट रहेको छ, यहाँ सेभिङ एकाउन्टमा क्लिक गर्नुहोला। म चाहिँ सेभिङ एकाउन्टमा क्लिक गरेँ। यसरी तपाईँले पनि सेभिङ एकाउन्ट नै राख्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ अकुपेसन डिटेल भन्ने, यहाँ अकुपेसन डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ अकुपेसन तपाईँको काम के रहेको छ, तपाईँले कुन काम गर्दै हुनुहुन्छ त्यो टाइपको यहाँ चाहिँ फिलअप गर्नुहोला। म चाहिँ स्टुडेन्ट हुँ र त्यही स्टुडेन्ट म चाहिँ राखेँ। यसरी तपाईँले पनि राख्नुहोला। म चाहिँ स्टुडेन्ट राखेँ र यहाँ तपाईँलाई फाइनेन्सियल डिटेल यहाँ तपाईँलाई राख्नुपर्ने हुन्छ। म चाहिँ यो चाहिँ फर्स्टकै राखेँ 5 लाख जति र नोमा क्लिक गरिदिनु होला र फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्नुभयो भने नोमिनी डिटेल्स यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हकवाला तपाईँको यदि तपाईँले अर्को नाममा राख्न चाहनुहुन्छ इच्छार्थीको नाम यहाँ तपाईँले राख्नु नै पर्ने हुन्छ। यदि तपाईँलाई केही भयो भने यसको हकवाला को हुन्छ भनेर यहाँ उसको नाम चाहिँ यहाँ राख्नुहोला। म चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ do you want, यहाँ तपाईँलाई एड नोमिनेट भन्ने छ, यसमा म क्लिक गरिदिएँ र यहाँ नाम राख्नुपर्ने हुन्छ कसको, यहाँ फर्स्टमा नाम राख्नुपर्ने हुन्छ, सेकेन्डमा फादर्स नेम उहाँको र ग्रान्ड फादर नेम र रिलेसनसिप के रहेको छ। जस्तै मेरो आमाको नाम म चाहिँ राखेँ र यो रिलेसनसिप भन्नाले यो कस्तो सम्बन्ध छ आमाको, त्यही भएर यहाँ सिलेक्ट गरेँ मदर या कन्ट्याक्ट नम्बर पनि राख्नुपर्ने हुन्छ र सिटिजनसिप नम्बर राख्नु, नागरिकताको नम्बर पनि राख्नुपर्ने हुन्छ र सिटिजन इस्युज डिस्ट्रिक्ट पनि सिलेक्ट गर्नुपर्ने हुन्छ, जिल्ला चाहिँ। र म सुनसरी नै राखेँ, यो नागरिकतामा यस्तै रहेको छ, तपाईँले पनि यस्तै राख्नुहोला। र यो राखिसकेपछि तपाईँले पनि यहाँ हेर्न सक्नुहुन्छ प्यान नम्बर छैन भने नराख्दा पनि हुन्छ। र यहाँ एज के कति हो त्यो राख्नुपर्ने हुन्छ। म चाहिँ राखिदिएँ एज। र कन्ट्री कुन रहेको छ, कहाँको रहेको छ, यहाँ नेपाल नै राख्नुहोला। र यहाँ प्रोभिन्स भन्ने प्रदेश कुन रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। म चाहिँ सिलेक्ट गरेँ। यसरी तपाईँले पनि प्रदेश चाहिँ सिलेक्ट गर्नुहोला र प्रदेश सिलेक्ट गरिसकेपछि यहाँ डिस्ट्रिक्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ डिस्ट्रिक्ट यदि तपाईँले सिलेक्ट गर्नुभयो भने र यहाँ तपाईँलाई गाउँपालिका नगरपालिका कुन रहेको छ यो चाहिँ सिलेक्ट गर्नुहोला। र म चाहिँ यहाँ डिस्ट्रिक्टको नाम चाहिँ यो सिलेक्ट भएन, त्यही भएर म चाहिँ फेरिदेखि सिलेक्ट गरेँ र यो चाहिँ आफै गाउँपालिका नगरपालिका आफै यो सिलेक्ट हुन्छ र वार्ड नम्बर के कति रहेको छ र कन्टिन्यूमा क्लिक गरिदिनु होला। र यो बेनिफिसियरी डिटेल भनेर यहाँ यस नै राखेँ मैले। र यहाँ तपाईँले जुन अघि तपाईँले नोमिनेटको नाम राख्नु भएको थियो त्यही नाम यहाँ चाहिँ म राखिदिएँ र रिलेसनसिप मदर नै राखेँ। र यसरी राखिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नाम राखेँ र रिलेसनसिप राखेँ मदर र कन्टिन्यूमा क्लिक गरिदिएँ। यसरी तपाईँले पनि कन्टिन्यूमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि म चाहिँ गरेँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ AML detail भन्ने र यहाँ म चाहिँ are you a politician or high ranking official, no नोमा click गर्दै जानु। यदि राजनीतिमा कोही तपाईँको सदस्य हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला, होइन भने नो नै राख्नुहोला। र यहाँ चाहिँ नो नै राखेँ मैले। र यहाँ पर्सनल डकुमेन्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ तपाईँलाई फिलअप गर्नुपर्ने हुन्छ पर्सनल डिटेलमा। र यहाँ तपाईँको पासपोर्ट साइज फोटो राख्नुपर्ने हुन्छ फर्स्टमा, एक भयो। र सेकेन्डमा तपाईँले डिमेट कन्फर्म लेटर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन तपाईँको जिमेलमा जुन आएको थियो त्यही चाहिँ यो स्क्रिनसट गरेर तपाईँले यहाँ अपलोड गर्नुहोला। र सेकेन्डमा चाहिँ थर्डमा चाहिँ यहाँ तपाईँलाई नागरिकताको अगाडिपट्टिको फोटो र पछाडिपट्टिको फोटो र एउटा हातमा नागरिकता लिएर यसरी तपाईँले फोटो अपलोड गर्नुहोला सिटिजन यहाँ। र अर्को चाहिँ थम प्रिन्ट भन्नाले औँठा छाप गरेर यहाँ चाहिँ अपलोड गर्नुहोला र सिग्नेचर यहाँ गर्नुपर्ने हुन्छ। र प्यान बनाउनु भएको छ भने यहाँ प्यानको फोटो तानेर प्यान नम्बरको हाल्नुहोला। र do you have physical NID card छैन भने नोमा क्लिक गर्नुहोला। यो चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर अहिले मात्र छ र फिजिकली NID card दिएको छैन, त्यही भएर राष्ट्रिय परिचय पत्रको त्यो फोटो तानेर यसरी अपलोड गर्नुहोला। र यहाँ नोमिनेट डकुमेन्ट हकवालाको यहाँ तपाईँलाई नाम यहाँ पासपोर्ट साइज फोटो राख्नुपर्ने हुन्छ र सिग्नेचर गर्नुपर्ने हुन्छ। र नागरिकता पछाडिको फोटो यहाँ तपाईँलाई यो थम प्रिन्टको यहाँ औँठा छापको यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ र नागरिकताको अगाडि पछाडिको फोटो चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो फर्स्टमा यो चाहिँ नोमा क्लिक गर्नुपर्ने हुन्छ। के तपाईँको ट्रेडिङ एकाउन्ट पहिला नै अर्को कम्पनीमा छ भने यस गरिदिनु होला, यस्तोमा हुँदैन, त्यही भएर नगर्नु होला। र I हेभमा यसरी क्लिक गरेर I have read understand यो चाहिँ एग्री गरिदिनु होला र टिक लगाएर सबमिटमा क्लिक गरिदिनु होला। यो चाहिँ केही घन्टामा यसको केही दिन लाग्छ यसको भेरिफाई हुनको लागि। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो मेल आइसकेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सक्सेस।
यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो TMS account बनाउँदाखेरि तपाईँलाई यो वेबसाइटबाट पनि हुन्छ र तपाईँलाई यो एप्लिकेसन नासाको डाउनलोड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यहाँबाट तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ, फिलअप गर्न सक्नुहुन्छ फारम चाहिँ।
र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र नासामा यो ब्रोकर एकाउन्ट बनाउँदाखेरि कुनै प्रकारको समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु दिवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र डिमेट एकाउन्ट अहिलेसम्म बनाउनु भएको छैन भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिमेट एकाउन्ट कसरी बनाउने भन्ने।